नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी पदवर्ग अन्तर्गत नामकै टपिकमा छौँ। हिजो भर्खर हामीले व्यक्तिवाचक र जातिवाचक नामको विषयमा हामीले छलफल गरिसकेका छौँ। आज हामी समूहवाचक नामको बारेमा पढ्न गइरहेका छौँ है त। समूह भन्ने बित्तिकै हामीले दुई वा दुईभन्दा बढी वस्तुहरूको मिलन भन्ने बुझिन्छ। मान्छेको समूह हुनको लागि कम्तीमा थोरैमा पनि दुई वा दुईभन्दा बढी हुनु पर्यो। यो मार्करको समूह हुनको लागि पनि कम्तीमा नै दुईवटा हुनु पर्यो। किताबको समूह हुनको लागि कम्तीमा दुई वा दुईभन्दा बढी हुनु पर्यो। समूह बन्नको लागि एउटा मात्रै नामले समूह बन्दैन। त्यस्तै गरी हामीले अब कुन चाहिँ नामको कुन चाहिँ समूहलाई चाहिँ के भन्छौँ भनेर चिन्नको लागि हामीले यहाँ पढ्न गइरहेका छौँ। अब यहाँ मानिस भन्ने चाहिँ जातिवाचक नाम हो। अब मानिसको समूहलाई हामीले के के भन्छौँ त? मानिसको भिड भन्छौँ, मानिसको जन्ती भन्छौँ, मानिसको मलामी भन्छौँ, मानिसको फौज भन्छौँ, मानिसको सेना भन्छौँ, मानिसको पल्टन भन्छौँ। मानिस भन्ने नामको अझ समूहवाचक नाममा चाहिँ यति धेरै कुरा पर्छ है। योभन्दा अझ धेरै पनि छ। अर्को पैसाको समूहलाई समूहवाचक नाम भनेको के हो त? बिटो हो। अन्नको समूहवाचक नाम रास हो। कपालको समूहवाचक नामलाई हामी गुजुल्टो भन्छौँ। फुलको समूहवाचक नामलाई गुच्छा पनि भन्छौँ, माला पनि भन्छौँ। किताबको समूहवाचक नामलाई साङ भन्छौँ। हिमालको समूहवाचक नामलाई हिम श्रृङ्खला अथवा श्रृङ्खला मात्रै पनि भन्छौँ हैन। दाउराको समूहवाचक नाम खलियो, परालको समूहवाचक नाम कुनियो, बाँसको समूहवाचक नाम घारी। तर केराको समूहवाचक नाम चाहिँ घरी हुन्छ नि। फेरि घाँसको समूहवाचक नाम धारी हुन्छ, सागको समूहवाचक नाम मुठा हुन्छ, अरिङ्गालको समूहवाचक नाम चाहिँ गोलो हो। अङ्गुरको समूहलाई हामी के भन्छौँ? झुप्पा भन्छौँ। गाईबस्तुको समूहलाई हामी के भन्छौँ? बथान भन्छौँ। र फोहोरको समूहलाई हामी के भन्छौँ त? डङ्गुर भन्छौँ। कमिलाको समूहलाई हामी ताँती भन्छौँ। समूहवाचक नामको विषयमा हामीले पढिसकेका छौँ। अब हामी द्रव्यवाचक नामको विषयमा जान्न गइरहेका छौँ। अब हामीले द्रव्यवाचक नाममा चाहिँ ठोस, तरल र ग्यास गरी यसलाई तीनवटा भागमा चाहिँ बाँडेर पनि पढ्न सक्छौँ। अब ठोसमा के के पर्छ त? अब द्रव्यवाचक नाम भनेको मैले के पनि भनेको छु, गन्न नसकिने तर नाप तौल गर्न सकिने भनेर पनि भनिसकेको छु है। यसलाई कतिको ध्यान दिएर बुझिरहनु भएको छ है। अब ठोस भन्ने बित्तिकै जस्तै ढुङ्गा हुनसक्छ हो, ठोस वस्तु हो नि त ढुङ्गा, काठ हुनसक्छ, अर्को के हुनसक्छ ल भन्नुहोस् त। अब ठोस भनेपछि यहाँ खानेकुरा पनि पर्यो हो, जस्तै के पर्छ? बिस्कुट पर्न सक्छ। अब यसलाई चाहिँ हामी खानेकुराभित्र पनि राख्न सक्छौँ हो। अनि अर्को के के पर्छ ल भन्नुहोस् त? हामीले खाने चाउचाउ पनि पर्न सक्छ होला, हामीले खाने गेडागुडी पनि पर्न सक्छ होला हो। अरू के के पर्न सक्छ? इँटा पर्न सक्छ होला, इँटा पनि पर्न सक्छ होला। अनि अर्को के पर्न सक्छ? जस्तै भन्नुहोस् त, ठोस वस्तुमा चाहिँ अरू जस्तै अर्को के पर्न सक्छ? जस्तै धान चामल पर्न सक्छ होला, धान चामल पर्न सक्छ होला, आलु पर्न सक्छ होला। यसलाई चाहिँ हामीले नाप तौल गर्न सक्छौँ, तर 1 2 3 भनेर गर्नको लागि गाह्रो हुन्छ। तर यसमा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने जस्तै मानिस पनि हेर्न त धेरै हुन्छ, तर हामी मानिसलाई गन्न सक्छौँ, त्यो द्रव्यवाचक नाममा पर्दैन। पैसा गन्न हामीले करोडौँ अरबौँ पैसा गन्न सक्छौँ, धेरै भए पनि गन्न सक्छौँ, त्यसलाई हामीले द्रव्यवाचक नाममा पार्दैनौँ, तर नाम चाहिँ नाम नै हो है। अब यो तरल पदार्थ बुझाउने वस्तु पनि के हो त? नाम हो। तरल भनेको झोल पिउन मिल्ने, जस्तै पानी पनि नाम हो त, द्रव्यवाचक नाम हो, दुध पनि द्रव्यवाचक नाम हो, मोही पनि द्रव्यवाचक नाम हो। अनि अर्को के हुन्छ? जस्तै पेट्रोल, यो पेट्रोल भने पनि तरल पदार्थ हो नि त होइन, पेट्रोल पनि द्रव्यवाचक नाम हो। अनि अर्को घिउ पनि द्रव्यवाचक नाम हो। हामीले खाने कोक फ्यान्टा पनि के हो त? द्रव्यवाचक नाम हो। चिया पनि के हो? द्रव्यवाचक नाम हो। हामीले खाने जुसहरू त्यो सबै के हो त? द्रव्यवाचक नाम हो। हामी अरू के के खान्छौँ त? त्यसपछि अनि हामीले खाने झोलिलो पदार्थ बाहेक अर्को झोलिलो पदार्थ के के हुन्छ त? पेट्रोल हुन्छ, मट्टीतेल हुन्छ होइन, मट्टीतेल हुन्छ, खाने तेल हुन्छ। यस्ता शब्दहरू जसलाई चाहिँ झोल पदार्थभित्र पर्छ त्यो चाहिँ के हो? द्रव्यवाचक नाम। अब यो झोल पदार्थमा अर्को हामीले चाहिँ यहाँ धातुका सामानहरू पनि पर्छ, जस्तै सुन, सुनलाई पनि पगाल्यो भने यो झोलिलो पदार्थमा पर्नुहुन्छ है। सुन, चाँदी, फलाम, तामा यिनीहरू पनि द्रव्यवाचक नामभित्र पर्छ। यसलाई पनि हामी के भन्छौँ? द्रव्यवाचक नाम भन्छौँ। अर्को ग्यास पदार्थ बुझाउने नाम पनि के हो त? द्रव्यवाचक नाम हो। जस्तै हामीले फेर्ने अक्सिजन हुनसक्छ, कार्बन डाइअक्साइड हुनसक्छ, अर्को नाइट्रोजन हुनसक्छ। अब जति पनि ग्यास पदार्थहरू छन् त्यो सबै केमा पर्यो त? द्रव्यवाचक नाममा पर्यो। अब ग्याससँगै हामीले यहाँ धुवाँ पनि के भयो? द्रव्यवाचक नाममा पर्यो। अब धुवाँ, धुलो यो सबै के हो त? द्रव्यवाचक नाम हो। ढुङ्गा, माटो, बालुवा, अनि त्यसपछि सिमेन्ट, यो सबै के हो त? द्रव्यवाचक नाम हो। यसलाई चाहिँ हामीले के गर्न सक्दैनौँ? गन्न सक्दैनौँ। तर यसलाई हामीले के गर्न सक्छौँ? नापतौल गर्न सक्छौँ। 1 केजी, 2 केजी, 1 बोरा, 2 बोरा, 1 लिटर, 2 लिटर भनेर मापन चाहिँ गर्न सक्छौँ, तर 1 2 3 भनेर गन्नको लागि गाह्रो हुन्छ है। त्यसैले गर्दा हामी यस्तो नापतौल गर्न सकिने तर 1 2 3 भनेर गन्न नसकिने नामलाई हामी के भन्छौँ त? द्रव्यवाचक नाम भनेर भन्छौँ। अब हामी भाववाचक नामको विषयमा पढ्न गइरहेका छौँ। यो भाववाचक नाम भनेको कस्तो हो भने हामीले देख्न नमिल्ने, छुन नमिल्ने, तर हामीले मनले मात्र अनुभव गर्न सक्छौँ भने त्यसलाई हामी भाववाचक नाम भन्छौँ। जसलाई हामी देखाउन सक्दैनौँ तर कसैले गरेको कुराहरूलाई अनुभव गर्न सक्छौँ, त्यसलाई हामी भाववाचक नाम अन्तर्गत राख्छौँ। जस्तै मायालाई हामीले के गर्न सक्दैनौँ? देख्न सक्दैनौँ, छुन सक्दैनौँ, अनुभव गर्न सक्छौँ हो। त्यसमा पर्यो दुःख, पीर, कष्ट, अर्को आनन्द, अनि त्यसपछि खुसी, अनि पीडा, हर्ष, यस्तो शब्दहरू जसलाई हामीले के गर्न सक्छौँ? अनुभव गर्न सक्छौँ तर देखाउन सक्दैनौँ, छुन सक्दैनौँ। अब यसमा हामीलाई के हुन्छ? घृणा हुन सक्छ हैन? कसैले घृणा गर्यो, कसैले हेला गर्यो। अनि यसमा अर्को के भन्छ? सुन्दरता भन्ने शब्द पर्न सक्छ, सुन्दरता। अर्को छ पढाइ, हामीले यस पढाइ लेखाइ, पढाइ लेखाइ, यो सबै हाम्रो के हो त? भाववाचक नाम अन्तर्गत पर्ने नामहरू हुन्। ल, आजलाई हामीले यो नाम अन्तर्गत व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक र भाववाचक सम्बन्धी नामहरूको विषयमा चर्चा गरिसकेका छौँ। योभन्दा बाहेकका अब अन्य नामहरू अझ हामीले के गर्नुपर्छ? पढ्नुपर्ने हुन्छ। यति मात्र पढेर पनि पुग्दैन। यति भन्दै आजको म यो नाम सम्बन्धी टपिकलाई यहीँ अन्त्य गर्छु। बाँकी विषय फेरि अरू अरू भिडियोमा पनि जोडिने बाचा गर्छु। हस्त, धन्यवाद।